वैशाख १२ गते शनिबारकै दिन पारेर गएको महाविनाशकारी भूकम्पका कारण अझै पनि मानिसहरू शनिबार भनेपछि त्यसै त्यसै त्रसित हुने गरेका छन्। त्यस्तै आशंकामाझ यस शनिबार प्रकृति फरक रूपमा प्रस्तुत हुँदा काठमाडौँवासी केही समय भयभीत नै बने। विगत केही महिना यताकै भीषण हावाहुरीले मानिसहरू थप के भवितव्य हुन आँट्यो भन्ने त्रासपूर्ण आकलनमा आत्तिएका थिए। मौसम पूर्वानुमान महाशाखाले मौसममा आएको यो बदलावलाई मौसममा भएको क्षणिक बदली मात्र भएको बताएको छ। धादिङ माथिको आकाशमा बनेको बादल काठमाडौँमा पसेर मौसममा अचानक बदली आएको महाशाखाको भनाइ छ। हावाहुरीका कारण काठमाडौँका विभिन्न भागमा रुखहरू ढल्दा केही घाइते भएका छन् भने केही सवारी साधनमा क्षति समेत पुगेको छ। उच्च हावाहुरीको प्रभाव मुलुकभर परेको भए पनि पश्चिम नेपालका केही जिल्लाहरू लगायत धादिङ, नुवाकोट लगायतका जिल्लाहरूमा बढी असर परेको बताइएको छ।